अहिले पनि हामी काठमाडौँमा हेऱ्यौँ भनेदेखि यति यस्ता हजारौँ परिवार छ जुन परिवारभित्र पढे लेखेको महिलाप्रतिको दृष्टिकोणको कारणले गर्दा, संरचनागत हिंसाको कारणले गर्दा उसले उसको आर्थिक जीवन जस्तो हुनुपर्ने हुन सकिरहेको छैन। सापेक्षतामा हामीले हेऱ्यौँ भनेदेखि भने के यो क्षेत्रमा सुधारै नभएको हो त? यत्रो वर्ष तपाईँहरूले गर्नुभएको कामको समाजमा केही पनि परिणामै नदेखेको त होइन। हामी आफ्नै घर परिवारमा हेर्न सक्छौँ। महिला हिंसाको घटनाहरू आजभोलि यसका बारेमा छलफल हुन थालेको छ, यसको बारेमा बहस हुन थालेको छ। यो राज्यको विभिन्न निकायमा यसको बारेमा चाहिँ मानिसहरूले आफ्ना निवेदनहरू दर्ज गर्न थालेका छन्, सम्मानित अदालतमा बहस हुन थालेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई कतिपय सन्दर्भमा यो बढ्दै गएको छ भन्ने लागेको छ। कतिपय कुराहरूमा बढेको पनि छ, तर सँगसँगै हामीले यत्रो वर्ष गरेको कामको परिणामै केही पनि नआएको होइन। तपाईँहरू हुनुहुन्न थियो, यसमा यति धेरै अभियान चलेको थिएन, काम गर्नुभएको थिएन भने योभन्दा भयावह स्थिति हुन्थ्यो। त्यसमा अलिकति भए पनि यसमा सन्तोष मान्नुपर्छ। कम्तीमा हामीले तपाईँहरूप्रति सम्मान प्रकट गर्नुपर्छ भन्ने लाग्छ। मेरो एउटा कुरा यो हो। दोस्रो कुरा, यो कन्ट्री स्पेसिफिक वा टाइम स्पेसिफिक कुनै एउटा समयमा कुनै एउटा ठाउँमा मात्र होइन। हामी संयुक्त राज्य अमेरिकाभित्र भइरहेको बहस हेऱ्यौँ भने पनि आजको ठुलो डेमोक्रेसी भनेको ठाउँमा वा पुरानो डेमोक्रेसी भनेको ठाउँमा वा भारतमा गएर हेऱ्यौँ भने पनि हामी सबैतिर महिला हिंसाको फरक फरक स्वरूपहरूमा महिला हिंसा प्रकट भएको पाउँछौँ। त्यो कारणले गर्दाखेरि यो एक प्रकारले भन्ने हो भने मानव सभ्यताको एउटा ठुलो विषय हो यो, र मानवतासँग जोडिएको विषय हो यो, मानवाधिकारसँग आन्दोलनसँग जोडिएको विषय पनि हो यो। कुनै एउटा देशसँग मात्र हाम्रो मात्र विषय पनि होइन। यसलाई त्यो कन्टेक्स्टमा पनि हेर्नुपर्छ। हामी हेरि पनि रहेका छौँ। त्यही कन्टेक्स्टमा हेर्ने क्रममा सबभन्दा पहिलो कुरा भनेको हामीले काम गर्ने भनेको हाम्रो लमा नै हो, हाम्रो संविधानमा नै हो, हाम्रो कानुनमा नै हो। यो सन्दर्भमा हामीले हाम्रो संविधान लेख्ने बेलामा केही सामान्य कुराहरू बाहेक बाँकी रहेको कुराहरूको सन्दर्भमा हामीले एउटा जुन फाउन्डेसन बनाउनु पर्ने हो, यो संविधान बनाउने क्रममा यसमा यथेष्ट ध्यान पनि पुर्यायौँ। संविधानमा लेख्नुपर्ने कुराहरू हामीले लेख्यौँ, जसले एउटा आधार हामीलाई दिएको छ। तर त्यो संविधानबाट निश्रित भएर आउनुपर्ने कानुनहरू जुन बन्नुपर्ने हो, बनिसक्नुपर्ने हो, त्यो विषयको सन्दर्भमा पनि हामीले अझै काम गर्न बाँकी छ। यो मलाई लाग्छ यो विषयमा बहस गर्दा गर्दा हाम्रो एउटा मुद्दा भनेको चाहिँ कतिवटा कानुन बनाउन बाँकी छ, कतिवटा कानुन बदल्न बाँकी छ, कुन कानुनको कार्यान्वयनको अवस्था के छ, कुन कानुनको कार्यान्वयनको अवस्थामा कुन निकायले गर्नुपर्ने पहल कदमी नगरेको कारणले गर्दा अपेक्षित परिणाम नआएको भन्ने हाम्रो बहसको विषय अब यसमा केन्द्रित गर्नुपर्छ। हामीले संविधान बनायौँ, हामीले देवानी संहितादेखि फौजदारी संहितासम्म कतिपय कुराहरू त्यसलाई बदल्यौँ, संविधानले भनेको कतिपय कानुनहरू बनायौँ, कतिपय कानुनहरू हामीले बदल्नु पर्नेछ, कतिपय कानुनमा व्यवस्था गरेका छौँ तर व्यवस्था गरेको कुराको त्यो खासै कार्यान्वयन भएको छैन। तर कुन कारणले गर्दा भएन, कसको कारणले गर्दा भएन, स्रोत नभएको कारणले गर्दा भएन, वा जिम्मेवारी लिएको तत्त निकायहरूले पहल कदमी नलिएको कारणले गर्दा भएन। यो एउटा हाम्रो अध्ययनको विषय हुनैपर्छ र यसमा छलफल केन्द्रित गर्नुपर्छ। नेपाल थप समुन्नत हुनको लागि चाहिँ महिलामाथि हुने हिंसाको घटना त्यो 5 वर्षभित्र घट्यो भने म नेपाल थप समुन्नत भयो भनेर भन्छु। दलितमाथि हुने भेदभाव घट्यो भने म त्यसलाई समुन्नत भयो भनेर भन्छु। त्यसैले पहिला नेपाललाई समृद्ध बनाउला, रिच बनाउला, हामी प्रशस्त चाहिँ हामीसँग धन सम्पत्ति भएको बनाउला, अनि यो कुराहरू कम गरौँला भनेर भन्ने कुरा चाहिँ त्यो कहिले सम्भव हुँदैन। हामीले विमर्श कतातिर लिएर जानु पर्यो भने महिलामाथिको विभेद घट्यो, हिंसा घट्यो भने नेपाल थप समृद्ध हुन्छ, एकदमै हो नि त। यसो कल्पना गरौँ, एउटा परिवारभित्र अहिले पनि हामी काठमाडौँमा हेऱ्यौँ भनेदेखि यति यस्ता हजारौँ परिवार छ जुन परिवारभित्र पढे लेखेको महिलाप्रतिको दृष्टिकोणको कारणले गर्दा, संरचनागत हिंसाको कारणले गर्दा उसले उसको आर्थिक जीवन जस्तो हुनुपर्ने हुन सकिरहेको छैन। अहिले भर्खर दुर्गाजीले केही उदाहरणहरू दिएको जस्तै त्यस्तै जस्तो हुनुपर्ने हुन सकिरहेको छैन। तर महिलामाथिको हिंसाको त्यो सोचको कारणले गर्दाखेरि अर्थात् नेपालको आर्थिक प्रगतिमा त्यो बाधक छ। यदि महिलामाथिको हिंसा कम भयो भने नेपालले आर्थिक समृद्धि प्राप्त गर्ने कुरा थप सहज हुन्छ भनिसकेपछि हाम्रो विमर्शलाई अब हामीले समृद्धिबाट समुन्नतितर्फ लिएर जानै पर्छ। समुन्नतिको बहसले जातीय भेदभाव अन्त्य गरौँ भन्छ, महिलामाथि भेदभाव अन्त्य गरौँ भन्छ, दलितमाथिको भेदभाव अन्त्य गरौँ भन्छ, सबै संस्कृति सबैलाई बराबर ठाउँ दिउँ भनेर भन्छ। हाम्रो संविधानले पनि त्यही भन्छ, हाम्रो डेमोक्रेसीले त्यही भन्छ। तर हाम्रो न्यारेटिभ जुन हो, जुन हामीले राजनीतिक दलका हिसाबले हामी जब अगाडि बढ्छौँ यसले हामीले छुट्याएका छौँ। त्यसैले हाम्रो विमर्शमा अहिले यसलाई फराकिलो बनाउनु पर्नेछ।